नेपाल सहित विश्वभर क्रिसमस डे मनाइयो। कमलादीमा विशेष कार्यक्रम। काठमाडौँ उपत्यकामा क्रिसमसको विशेष रौनक। संसदमा पनि कंग्रेस एमालेको संयुक्त कार्यदल गठन। भ्रष्टाचारी ठहर कंग्रेस सांसद गुरुङ निर्धक्क। संसदमा अभियोग दर्ता मात्रै हुँदा रविलाई निलम्बन। कमजोर नियामक प्रस्ताव गर्दै सहकारी ऐन संशोधन अध्यादेश मन्त्रिपरिषदबाट पास। सरकारलाई सर्वोच्चको प्रश्न, सहकारी पीडितलाई रकम फिर्ता गर्नु परे के छ योजना? सहकारी ठगीमा फरार पत्नीको अनिश्चितकालीन बिरामी बिदा स्वीकृत गराउन प्रधानाध्यापकलाई एमाले नेता ऋषिकेश पोखरेलको दबाब। फेरि भित्रिँदैछ पानी पर्ने प्रणाली, शुक्रबारबाट पानी पर्ने सम्भावना। मोरङमा अचेत अवस्थामा भेटिएकी महिलामाथि बलात्कार गरेको आरोपमा 3 जना पक्राउ। एनपिएलमा दिपेन्द्र सिंह ऐरीले पाएको कारको कर शारदा ग्रुपले नै तिरिदिने। काजाकिस्तानमा जहाज दुर्घटना, सवार 67 मध्ये 25 जनाको जीवितै उद्धार। मंगोलियाको 60% भन्दा बढी भाग हिउँले ढाक्यो। रुस आएका उत्तर कोरियाली सेनाले उल्लेख्य प्रभाव पार्न नसकेको युक्रेनको दाबी। र ग्रिनल्यान्डमाथि अमेरिकी नियन्त्रणको इच्छा ट्रम्पले दोहोऱ्याएपछि डेनमार्कद्वारा रक्षा खर्च वृद्धि। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ क्रिसमस डे सम्बन्धी प्रसङ्गबाट। क्रिस्चियन धर्मका संस्थापक येशू ख्रीष्ट जन्मेको दिनको सम्झनामा नेपालसहित विश्वभर क्रिसमस डे मनाइएको छ। यस दिनका अवसरमा नेपाल सरकारले सार्वजनिक बिदा दिएको थियो। 2025 वर्ष अघि डिसेम्बर 25 तारिकका दिन येशू ख्रीष्टको जन्म इजरायलको बेथलेहेममा भएको थियो। उहाँले मुक्ति, प्रेम र शान्ति दिएको विश्वासमा क्रिस्चियन समुदायले यस दिनलाई तीनवटै दिवसका रूपमा मनाउने गरेका छन्। मानिसलाई प्रेम गरेर आएकाले प्रेम दिवस, शान्ति स्थापना गर्न आएकाले शान्ति दिवस र मुक्ति दिन आएकाले मुक्ति दिवसका रूपमा यस दिनलाई मनाउने गरिएको नेपाल क्रिस्चियन महासंघका अध्यक्ष सिबी गतराजले बताउनुभयो। विश्वका धेरै मानिसले अपनाउने क्रिसमस डे नेपालमा पनि विक्रमसम्म 2063 पछि महासंघले महोत्सवका रूपमा मनाउन थालेको छ। दिवसका अवसरमा विक्रमसम्म 63देखि 2074सम्म सार्वजनिक बिदा दिएको थियो। यस अवसरमा विक्रमसम्म 2075देखि 77सम्म भने क्रिस्चियन धर्मावलम्बीलाई मात्र बिदा दिएको थियो। 2078देखि यस अवसरमा फेरि सबैलाई सार्वजनिक बिदा दिन थालिएको छ। यस दिवसका अवसरमा राष्ट्रपति, प्रधानमन्त्री, प्रमुख राजनैतिक दलका नेताहरूले शुभकामना सन्देश दिनुभएको छ। हाल नेपालमा 35 लाख क्रिस्चियन धर्मावलम्बी रहेको महासंघको दावी छ। 15,000 भन्दा बढी चर्च बनिसकेको पनि महासंघको भनाइ छ। नेपालमा क्रिस्चियनका 13वटै सम्प्रदायका चर्च रहेको जनाइएको छ। यता महासंघ मूल समारोह समितिको आयोजनामा बुधबार क्रिसमस महोत्सव 2081 आयोजना गरिएको थियो। नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा आयोजना गरिएको कार्यक्रममा सरकारका प्रतिनिधिसहित सबै राजनैतिक दलका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। मुख्य सहरका प्रमुख स्थलमा क्रिसमस ट्री सजाइएको थियो। विशेष गरी क्रिस्चियन समुदायका विदेशी पर्यटकलाई आकर्षित गर्न साजसज्जा गरिएको थियो। पर्यटकीय क्षेत्र ठमेल, बौद्ध, पोखरा, सौरा लगायत स्थलमा क्रिसमसको रमझम बढी देखिएको थियो। यी स्थानमा येशू ख्रीष्ट जन्मोत्सवका रूपमा क्रिसमस मनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले चाडपर्वको माध्यमबाट विविध सांस्कृतिक पहिचान एवं धार्मिक आस्था बोकेका समुदायबीच आपसी सद्भाव, सहिष्णुता र ऐक्यबद्धताको भावना अभिवृद्धि गर्न सहयोग पुग्ने बताउनु भएको छ। क्रिसमस डेको अवसरमा इसाई धर्मावलम्बीहरूमा सुख, शान्ति एवं सुस्वास्थ्यको शुभकामना व्यक्त गर्दै उहाँले यस्ता पर्वहरूले राष्ट्रिय एकतालाई थप मजबुत तथा सुदृढ बनाउन सहयोग पुग्ने बताउनु भएको छ। सत्तारूढ नेपाली कंग्रेस र नेकपा एमाले संसदमा पनि संयुक्त कार्यदल गठन गरेका छन्। संसदको सञ्चालन र त्यहाँ छलफल गर्ने बिजनेसबारे सहजीकरण गर्ने गरी संयुक्त कार्यदल बनाइएको एमाले सचिव एवं संसदीय मामिला विभाग प्रमुख योगेश कुमार भट्टराईले बताउनुभयो। विचाराधीन अवस्थामा रहेका सबै विधेयक पारित गर्ने वातावरण बनाउने गरी हामीले कार्यदल बनाएका छौँ। उहाँले भन्नुभयो, यो कार्यदलले विचाराधीन विधेयकहरूमाथि संसदमा छलफल गर्ने, सहमति नजुटेका विषयलाई शीर्ष तहमै छलफल चलाउने, संसदमा भएका अरू दलहरूसँग छलफल गर्ने जस्ता काम गर्नेछ। कार्यदलमा दुवै दलका संसदीय मामिला विभाग प्रमुख, प्रतिनिधि सभाका प्रमुख सचेतक, सचेतक र राष्ट्रिय सभाका प्रमुख सचेतक रहनेछन्। कंग्रेसमा संसदीय मामिला विभाग प्रमुख जीवन परियार रहनु भएको छ भने एमालेमा योगेश भट्टराई रहनु भएको छ। संसदीय फाँटको काममा सहजीकरण गर्ने गरी संयुक्त कार्यदल बनाउने निर्णय भएको बुधबार भएको छलफलमा दुवै दलका दोस्रो तहका नेताहरू सहभागी रहनु भएको थियो। यो छलफलमा कंग्रेस उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आरजु राणा देउवा रहनु भएको थियो भने एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव एवं प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमाल सहभागी रहनु भएको थियो। सरकारको समग्र काममै सहजीकरण गरिरहेको कार्यदलमा रहेका यी नेताहरू बाहेक संसदीय फाँटका जिम्मेवारीमा दुवै दलका नेताहरू छलफलमा सहभागी थिए। छलफल संसदलाई कसरी प्रभावकारी बनाउने भन्नेमा केन्द्रित रह्यो। कार्यदल बनाइएकाले अब हामी संसदमा कोरम नपुग्ने, विधेयकहरू पारित गर्न समस्या हुने जस्ता विषयमा केन्द्रित भएर काम गर्छौँ, भट्टराईले भन्नुभयो। दार्चुलामा हिजो बेलुकी भूकम्प गएको छ। दार्चुलाको अपी हिमाल क्षेत्रमा भूकम्प गएको। हिजो बेलुकी 9:25 अपी हिमाल क्षेत्रमा 4 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। यो समाचार तयार पार्दासम्म भूकम्पले क्षति पुर्याएको विवरण आइसकेको छैन। यसअघि बाजुराको गोत्री केन्द्रबिन्दु भएर 5 म्याग्निच्युडको भूकम्प जाँदा 16 भन्दा बढी घरमा क्षति पुगेको थियो। केही हप्ता यता सुदूरपश्चिमका जिल्लाहरूमा दिनौजसो भूकम्पका साना धक्का गइरहेको छ। भूकम्पको जोखिम दृष्टिकोणले पनि पश्चिम नेपाल अति संवेदनशील मानिन्छ। भ्रष्टाचारी ठहर कंग्रेस सांसद गुरुङ संसदमै रहँदा अभियोग दर्ता मात्रै हुँदा पनि रवि लामिछानेलाई निलम्बन गरिएको छ। अदालतबाट भ्रष्टाचारी ठहर भएका सत्तारूढ कंग्रेस नेता तथा पूर्व मन्त्री टेकबहादुर गुरुङ संसदमा बहाल रहनु भएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अदालतमा अभियोग दर्ता मात्रै हुँदा सोमबार सांसदबाट निलम्बन गरिएको छ। जबकि उहाँलाई निलम्बन गर्ने गरिएको प्रक्रियामै कानुनी प्रश्न उठेको छ। कसुर प्रमाणित भएपछि मात्रै दोषी ठहर हुने संवैधानिक व्यवस्था र फौजदारी अभियोगमा पूर्वपक्षका लागि थुनामा पठाएपछि मात्रै सांसद पद निलम्बन हुने प्रतिनिधि सभा नियमावलीको व्यवस्था छ। कंग्रेस नेता गुरुङले भ्रिकुटी मण्डप स्थित फन पार्कको 60 रोपनी जग्गा कौडीको भाउमा लिजमा लिएर अनियमितता गरेको भन्दै अख्तियारले 2075 माघमै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। मुद्दा विचाराधीन रहेकै बेला उहाँ मनाङबाट सांसदमा निर्वाचित हुनुभएको थियो। लगत्तै अख्तियारले भ्रष्टाचार निवारण ऐनको दफा 33 अनुसार राष्ट्रसेवक वा सार्वजनिक पद धारण गरेको अन्य व्यक्ति विरुद्ध भ्रष्टाचार मुद्दा दायर भई किनारा नलागेसम्म स्वतः निलम्बनमा रहने व्यवस्था कार्यान्वयन गर्न संसदलाई पत्राचार गर्यो। त्यसको आधारमा संसद सचिवालयले गुरुङलाई निलम्बन गरेको थियो। निलम्बनको निर्णय विरुद्ध गुरुङ सर्वोच्च अदालत पुग्नु भएको थियो। सर्वोच्चका न्यायाधीशहरू मनोज कुमार शर्मा र विनोद शर्माको संयुक्त इजलासले 16 चैत 2080मा गुरुङलाई निलम्बन गर्ने निर्णय त्रुटिपूर्ण रहेको भन्दै निलम्बन फुकुवा गर्न आदेश दियो। यसैबीच विशेषले गुरुङलाई भ्रष्टाचारी ठहर गर्दै 1,21,84,000को जरिवानाको फैसला सुनाइसकेको छ। तर गुरुङ अहिले पनि निर्वाध संसदमा सहभागी भइरहनु भएको छ। भ्रष्टाचार ठहर भइसक्नुभएका गुरुङलाई निलम्बन गर्दा संविधानको व्यवस्था र प्रतिनिधि सभा नियमावलीको प्रयोग र व्याख्या त्रुटिपूर्ण रहेको भन्दै सर्वोच्चले निलम्बन फुकुवा गरिदिएको नजिर ताजै छ। तर मुद्दा अभियोजन मात्रै भएका लामिछानेको हकमा प्रतिनिधि सभा नियमावलीको प्रयोग र व्याख्या भन्दा सरकारले माग गरेको सम्पत्ति शुद्धिकरण ऐनको दफा प्रयोग गरेर संसद सचिवालयले निलम्बन गरिदिएको छ। लामिछानेको सांसद पद निलम्बनमा सम्पत्ति शुद्धिकरण ऐन 2064को दफा 27लाई आधार मानिएको छ। उक्त दफा 27मा भनिएको छ, प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र मुद्दा दायर भएमा किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मान्ने। तर यो ऐनमा पदाधिकारीको परिभाषा नै छैन, बरु सङ्घीय सांसदलाई उच्च पदस्थ व्यक्तिको परिभाषामा राखिएको छ। सम्पत्ति शुद्धिकरण ऐनको दफा 2 को परिभाषा खण्डमा सङ्घीय संसदका सदस्यलाई स्वदेशी उच्च पदस्थ व्यक्ति भनेर परिभाषित गरिएको छ, जुन दफा 27ले चिन्दैन। यो ऐन स्पष्ट नभएको र संसदीय नियमावली लागू हुने कि ऐन भनेर कानुनी प्रश्न उठिरहेका बेला सभामुख देवराज घिमिरेले सरकारकै मागलाई सदर गर्नुभएको छ। संसदको काम गर्न नियमावली प्रधान हुन्छ। नियमावलीमा सांसद निलम्बन हुने स्पष्ट व्यवस्था छ। प्रतिनिधि सभा नियमावलीको नियम 248 अनुसार फौजदारी मुद्दामा अदालतले पूर्वपक्षका लागि थुनामा पठाएपछि मात्र सांसद पद निलम्बन हुन्छ। 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई निज पूर्वपक्षका लागि थुनामा रहेको अवधिभर सदस्यको हैसियतले कुनै कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन। नियम 2048 मा भनिएको छ। त्यस्तो अवधिभर निज निलम्बनमा रहने र पारिश्रमिक सेवा सुविधा समेत स्थगित हुनेछ। तर लामिछाने पूर्वपक्षका लागि थुनामा पठाइनुभएका अभियुक्त होइन, उहाँको मुद्दा भर्खर अदालतमा अभियोजन मात्र भएको छ। नियमावली अनुसार प्रहरी हिरासतमा रहनुभएका लामिछाने थुनसेक बहसपछि पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएमा मात्र निलम्बनमा पर्नुहुन्छ। तर सभामुख घिमिरेले सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 मा उल्लेखित मुद्दा दायर भएर किनारा नभएसम्म भन्ने व्यवस्था अनुसार लामो समयसम्म निलम्बनमा राख्ने सरकारी योजनालाई साथ दिँदै सदर गरिदिनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले लामिछानेलाई निलम्बन गर्न संसद सचिवालयले नियमावली भन्दा आफ्नै तरिकाले व्याख्या गरेको बताउनुभयो। संसद सचिवालयले आफ्नो तरिकाले संसदीय प्रणालीलाई व्याख्या गरेर सूचना निकालेको छ, हामी त्यसलाई अध्ययन गर्छौँ। उहाँले भन्नुभयो, सार्वभौम संसदको सचिवालयको निर्णय अहिलेलाई स्वीकार्छौँ, तर संविधानले पुनरावलोकनको अधिकार दिएको छ, त्यो अधिकार अभ्यासका लागि आवश्यक अध्ययन गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले सोमबार दिउँसो सभामुखलाई भेटेर संसदको नियमावली अनुसार निर्णय गर्न ध्यानाकर्षण गराएको थियो। प्रमुख सचेतक सन्तोष परियार, सांसदहरू सोभिता गौतम र गणेश पराजुलीसँगको भेटमा सभामुख घिमिरेले आफ्नो ध्यानाकर्षण भएको र प्रचलित कानुन अनुसार नै निर्णय गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। यता भ्रिकुटी मण्डप स्थित फन पार्कको 60 रोपनी जग्गा कौडीको भाउमा लिजमा लिएर अनियमितता गरेको भन्दै कङ्ग्रेस सांसद तथा पूर्व मन्त्री टेकबहादुर गुरुङ विरुद्ध अख्तियारले 2075 माघमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। यसरी भ्रष्टाचारी ठहर भइसकेका कङ्ग्रेस सांसद गुरुङ निर्बाध रूपमा संसदमा हुँदा अभियोग दर्ता मात्रै हुँदा रवि लामिछानेलाई भने निलम्बन गरिएको छ। अति नै कमजोर नियामक प्रस्ताव गर्दै सहकारी ऐनको संशोधन अध्यादेश मन्त्री परिषदले पारित गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको अध्यादेश पारित गरेको एक मन्त्रीको भनाई उद्धृत गर्दै अनलाइनखबर.कमले खबर सार्वजनिक गरेको छ। अध्यादेशले सहकारी संस्थाहरूको नियमनका लागि सहकारी नियमन आयोग गठन गर्ने प्रस्ताव गरेको छ। 5 सदस्यीय आयोगमा एकजना अध्यक्षका अतिरिक्त एकजना विज्ञ, एकजना चार्टर एकाउन्टेन्ट, सहकारी मन्त्रालयको सहसचिव सदस्य रहने उल्लेख गरिएको छ। त्यस्तै सहकारी विभागका उपरजिस्ट्रार सदस्य सचिव हुने प्रस्ताव पनि गरिएको छ। आयोगमा रहने पदाधिकारी, सदस्य बाहेकका अध्यक्ष र सदस्यहरूको नियुक्तिको सिफारिसका लागि लोकसेवा आयोगले तोकेको सदस्यको संयोजकत्वमा सिफारिस समिति गठन हुने व्यवस्था पनि अध्यादेशमा गरिएको एक मन्त्रीले जानकारी दिनुभयो। वित्तीय सहकारीहरूको नियमन गर्न केन्द्रीय ब्याङ्ककै मातहत दोस्रो तहको नियामक सेकेन्ड टायर इन्स्टिट्युसन STI गठन गर्नुपर्ने अन्तर्राष्ट्रिय अभ्यास विपरीत सरकारले सहसचिव र उपसचिव स्तरका पदाधिकारी र कर्मचारी रहने आयोग गठन गर्न लागेको हो। अहिले सहकारी नियमनको जिम्मेवारी सहकारी विभागले गर्दै आएको छ। विभागले सहकारीको नियमन गर्न नसकिरहेको सन्दर्भमा विभागको रजिस्ट्रारको मातहत हुने उपसचिव स्तरका कर्मचारी पनि सदस्य हुने आयोगको स्वायत्तता र क्षमतामाथि प्रश्न उठ्ने पूर्व सहकारी सचिव डाक्टर गोपीनाथ मैनालीले बताउनुभयो। शेयर बजार नियमन गर्ने धितोपत्र बोर्ड तथा बीमा क्षेत्रको नियामक बीमा समितिभन्दा फरक किसिमको बलियो किसिमको नियामक सहकारी क्षेत्रको नियमनका लागि चाहिने विज्ञहरू बताउँछन्। तर यी निकाय भन्दा पनि कमजोर किसिमको नियामक बनाउने गरी सरकारले कानुन संशोधन प्रस्ताव गरेको छ। अध्यादेशमा प्रस्तावित आयोग नेपाल वायुसेवा निगम वा नेपाल विद्युत प्राधिकरण जस्तो सरकारी संस्थान भन्दा पनि कमजोर धरातलको नियामक प्रस्ताव गरिएको छ। अनौपचारिक क्षेत्रको वित्तीय कारोबार सञ्चालन गरिरहेका सहकारी संस्थाहरूको नियमन गर्न स्वायत्तता दोस्रो तहको नियामक गठन गर्नुपर्नेमा सरकारले त्यसो नगरेको नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले बताउनुभयो। यस्तो नियामकमा सम्पूर्ण सदस्य स्वतन्त्र विज्ञ हुनुपर्छ, त्यसो नभई यो व्यावसायिक र उत्तरदायी दुवै हुँदैन। तर सरकारले तल्लो तहका सरकारी कर्मचारीलाई पदेन सदस्य बनाएर आयोग गठन गरेको हो भने त्यसले काम गर्दैन, उहाँले भन्नुभयो। अझै प्राधिकरणमा सहकारी विभागको उपरजिस्ट्रार राख्नुको अर्थ त्यसलाई कमजोर हैसियत प्रदान गरिएको र प्रशासनिक हस्तक्षेपलाई ठाउँ राख्नु भएको थापाको भनाइ छ। जुन गाम्भीर्यका साथ सहकारीलाई दोस्रो तहको नियामक ल्याउने भनिएको थियो त्यसअनुसार आएन। त्यसले केही समस्या समाधान गर्ला र व्यावसायिक सङ्गठन होला भन्ने अपेक्षालाई मारेको छ, उहाँले भन्नुभएको छ। सरकारले गठन गर्ने प्रस्ताव गरेको आयोग अहिलेको सहकारी विभागको अर्को स्वरूप मात्रै हुने उहाँले बताउनुभयो। यसले अहिले सहकारी क्षेत्रमा देखिएको समस्या र द्वन्द्व समाधान पनि गर्दैन, सरकारसँगको सम्बन्ध पनि स्पष्टता आउँदैन। सहकारी ऐन संशोधन गरेर बनाइएको आयोगलाई प्रदेश र स्थानीय तहले नमान्ने पनि थापाको भनाइ छ। अर्कातिर नेपाल राष्ट्र ब्याङ्कसँगको सम्बन्ध परिभाषित नगरी बनाइएको सहकारी नियामकको कुनै अर्थ पनि नहुने थापाले बताउनुभयो। सहकारीहरूलाई पनि भोलिका दिनमा अन्तिम ऋणदाता सुविधा चाहिन सक्छ, त्यस्तोमा नेपाल राष्ट्र बैंक नै चाहिन्छ। यसका अतिरिक्त राष्ट्र बैंकसँग सम्बन्ध स्थापित गर्दा त्यसले त्यहाँको ज्ञान र अनुभव पनि पाउने थियो। उहाँले भन्नुभयो, सरकारले त्यो सबै नगरेर सहकारी नियामकलाई हात्ती आयो हात्ती आयो फुस्सा बनाएको छ। सरकारले यसअघि दोस्रो तहको नियामक बनाउन भनेर छुट्टै कानुनको मस्यौदा पनि बनाएको थियो, तर त्यसको साटो सहकारी ऐन नै संशोधन गरी त्यही अन्तर्गतको आयोग गठन गर्ने भएको हो। सरकारले प्रस्ताव गरे अनुसार संस्था नियामक नभएर अर्को सरकारी निकाय वा संस्थान जस्तो बन्ने राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक भास्कर मणि ज्ञवालीको भनाइ छ। सहकारी आयोग राष्ट्र बैंक जस्तो स्वायत्त हुनुपर्नेमा त्यो नगरिएको उहाँले बताउनुभयो। प्रस्तावित सहकारी नियामकमा सरकार र राष्ट्र बैंकबाट एक एकजना सञ्चालक राख्नुपर्ने, तर त्यो उच्च स्तरको हुनुपर्ने उहाँले बताउनुभयो। राष्ट्र बैंकको संलग्नता बिना जस्तोसुकै नियामक बनाए पनि त्यो प्रभावकारी नहुने उहाँको तर्क छ। आयोगले दोस्रो पक्षका लेखा परीक्षकका माध्यमबाट सहकारीहरूको लेखा परीक्षण गराउने प्रस्ताव पनि गरेको छ। नियमनका प्रुडेन्सियल नर्म्स बनाउने र त्यसका आधारमा तेस्रो पक्षले लेखा परीक्षण गर्ने व्यवस्थाको तयारी रहेको उहाँले बताउनुभयो। सूर्य थापा सभापति रहेको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन समितिले वित्तीय कारोबार नियमन गर्ने अधिकार सम्पन्न नियामक बनाउनु पर्ने सिफारिस गरेको थियो। प्राधिकरण सञ्चालक समितिमा विषय विज्ञ र अनुभवी व्यक्तिहरूको आवश्यकता रहने हुँदा नेपाल सरकार, नेपाल राष्ट्र बैंक र सहकारी क्षेत्रका जानकार र विज्ञ व्यक्तिहरूको प्रतिनिधित्व हुने गरी नियुक्ति गर्नुपर्ने सिफारिस समितिको प्रतिवेदनमा भनिएको छ। प्राधिकरण स्थापना भएपछि राष्ट्रिय सहकारी विकास बोर्ड र सहकारी विभागको आवश्यकता नै नरहेको भन्दै खारेज गर्न सुझाव दिएको थियो, तर सरकारले बोर्ड खारेज गरे पनि विभाग भने कायमै राख्ने भएको हो। सहकारी संस्थाहरूलाई क, ख र ग वर्गमा वर्गीकरण गर्ने व्यवस्था भएको पनि एक मन्त्रीले जानकारी दिनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारी ठगी प्रकरणमा संलग्न सबैमाथि छानबिन हुने बताउनु भएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा मन्त्री गुरुङले सहकारी ठगीमा संलग्न व्यक्ति जुनसुकै दलको भए पनि छानबिन हुने बताउनुभयो। सहकारीको अव्यवस्थाको समस्या अत्यन्त धेरै देखियो, एक पछि अर्को समस्या उधुनिँदैछ, मन्त्री गुरुङले भन्नुभयो। फरक प्रसङ्गमा मन्त्री गुरुङले एआईको प्रयोग सम्बन्धी नीति ल्याउने तयारीबारे जानकारी गराउनुभयो। सर्वोच्च अदालतले सहकारी पीडितको समस्या समाधान गर्न सरकारले गरेको कामबारे लिखित जवाफ माग गरेको छ। न्यायाधीश द्वय कुमार रेग्मी र नित्यानन्द पाण्डेको मंगलबार बसेको इजलासले सरकारसँग लिखित जवाफ माग गरेको छ। वरिष्ठ अधिवक्ता सुरेन्द्र अधिकारीले दायर गरेको रिट माघ 7 गतेदेखि हेर्दा हेर्दैमा राखेर सुनवाई हुने भएको हो। यसअघि माघ 4 गतेसम्म जवाफ पेश गर्न इजलासले आदेश दिएको छ। भण्डारीले सहकारी संस्थामा समस्या देखिएको र सरकारको तर्फबाट पहल नभएको भन्दै रिट दायर गर्नुभएको थियो। त्यस विषयमा समाधानका लागि भए गरेका काम गर्नुपर्ने व्यवस्थाका सम्बन्धमा भएको योजना, नीति वा कार्यक्रमका लागि विपक्षीलाई पनि छलफलका लागि सर्वोच्चले बोलाएको छ। सरकारसँग सर्वोच्च अदालतले सोधेको छ, सहकारी पीडितको निक्षेप रकम फिर्ता गर्नुपर्ने अवस्था भएमा सोको योजना के छ? त्यसैगरी समस्या समाधानका लागि सहकारी ऐन 2074 को दफा 81 बमोजिम कर्जा सूचना केन्द्र, दफा 82 बमोजिम कर्जा असुली न्यायाधिकरणको गठन, दफा 103 बमोजिम स्थिरीकरण कोष र 101 बमोजिम सहकारी बचत तथा कर्जा सुरक्षण कोष खडा गर्ने विषयमा गरिएका काम कारबाहीको विवरण पनि माग गरिएको छ। इजलासमा बहसका क्रममा निर्देशन तथा मापदण्ड निर्माणका लागि समिति गठन भएको भन्ने कुरा पनि उठेको थियो। त्यसै विषयमा समितिले गरेको काम कारबाही लगायत सहकारीको निरीक्षण एवं अनुगमन लगायत गरेका कामहरूको प्रगति पनि माघ 4 गतेसम्म पेश गर्न राष्ट्र बैंकलाई अदालतले आदेश दिएको छ। ललितपुरको च्यासलमा एक युवकमाथि चक्कु प्रहार गरी हत्या गरेको प्रकरणमा पक्राउ परेका मध्ये एकजनालाई प्रहरीले रिहा गरेको छ। सुनसरीको इटहरी घर भई साधुबाट बस्दै आएका 23 वर्षीय नयन गुरुङको हत्या आरोपमा पक्राउ परेका मध्ये दार्चुलाका 41 वर्षीय पदमलाल भट्टलाई प्रहरीले रिहा गरेको छ। गुरुङको हत्या आरोपमा प्रहरीले भट्टसहित 3 जनालाई पक्राउ गरेको थियो, तर प्रारम्भिक अनुसन्धानकै क्रममा पदमलालको संलग्नता नखुलेपछि रिहा गरिएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नवरत्न पौडेलले बताउनुभयो। अहिले डडेलधुराको परशुराम नगरपालिका 11 घर भई ललितपुर महानगरपालिका 9 च्यासल स्थित the town क्याफेको काउन्टरमा काम गर्ने 26 वर्षीय हेमराज भट्ट र काभ्रेको मण्डन देउपुर नगरपालिका 11 घर भई सोही क्याफेमा काम गर्ने जनकबहादुर तामाङलाई हिरासतमा राखेर प्रहरीले अनुसन्धान गरिरहेको छ। उनीहरू विरुद्ध कर्तव्य ज्यानको कसुरमा म्याद लिएर प्रहरीले अनुसन्धान अगाडि बढाएको छ।
केन्द्र सरकारले पर्यटन मन्त्रालय अन्तर्गतको राष्ट्रिय अभिलेखालयबाट सरुवा भएर मध्य प्रदेशको मुख्यमन्त्री कार्यालयमा आएका सहसचिव दामोदर गौतम अचानक राजीनामा पत्र बुझाएर काठमाडौँ फर्किएका छन्। गत पुस 4 गते मुख्यमन्त्री कार्यालयमा आएका सहसचिव गौतम भोलिपल्ट पुस 5 गते नै प्रमुख सचिव लोकनाथ पौडेललाई राजीनामा पत्र बुझाउँदै फर्किएका हुन्। उनले लेखेको राजीनामा पत्र मुख्यमन्त्री कार्यालयमा छ। सो पत्रमा प्रमुख सचिव लोकनाथ पौडेलले तोक समेत लगाइदिएका छन्। उनको राजीनामा सरकारले स्वीकृत भने गरिसकेको छैन। सहसचिवको नियुक्ति, सरुवा बढुवा र राजीनामाको निर्णय केन्द्र सरकारको मन्त्रिपरिषदले गर्ने व्यवस्था छ। गत आइतबार बसेको मधेस मन्त्रिपरिषद बैठकले सहसचिव गौतमको पदस्थापन मध्य प्रदेश लोकसेवा आयोग कार्यालय सचिवको रूपमा गरेको छ। तर गौतम पदस्थापन भएको लोकसेवा आयोग कार्यालयमा पनि हाजिर भएका छैनन्। सहसचिव गौतमले प्रमुख सचिव पौडेललाई सम्बोधन गरेको हस्तलिखित राजीनामा पत्रमा स्वास्थ्य प्रतिकूलताका कारण काम गर्न असमर्थ रहेको बेहोरा उल्लेख छ। स्वास्थ्य प्रतिकूलताको कारण काम गर्न असमर्थ रहेको हुँदा राजीनामा गरेको उनले लेखेका छन्। राजीनामा पत्रको तल उनले आफ्नो कर्मचारी सङ्केत नम्बर पनि उल्लेख गरेर हस्ताक्षर गरेका छन्। स्रोतका अनुसार पदस्थापनाको विषयमा प्रमुख सचिव पौडेलसँग गौतमको विवाद भएको थियो। मुख्यमन्त्री कार्यालय स्रोतले भनेको छ, राजीनामा पत्र लेखेर बुझाउँदा उहाँ तनावमा जस्तो देखिनुहुन्थ्यो। प्रमुख सचिवको व्यवहारले आत्मसम्मानमा ठेस पुगेपछि उहाँले राजीनामा दिएको हुन सक्छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले छिमेकी राष्ट्रसँग कुनै पनि विषयमा आँखामा आँखा जुदाएर कुरा गर्न सक्नुपर्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघका नयाँ निर्वाचित केन्द्रीय समितिलाई बधाई तथा शुभकामना दिन आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। हाम्रा छिमेकीसँग संयोगले हिमालको पहाड खडा छ, धेरै कुरा संवेदनशील भएर प्रस्तुत हुन जरुरी छ। पोखरेलले भन्नुभयो, हाम्रो पोलिटिकल लिडरसिपले के गरोस् भन्ने चाहन्छौँ भने छिमेकीसँग I to I कुरा गर्ने सामर्थ्य राखुन्, हाम्रो समस्यालाई प्रस्तुत गर्ने सामर्थ्य राखोस्। उहाँले छिमेकी राष्ट्रलाई मुख छाडेर गाली गर्ने वा घुँडा टेक्ने अभ्यास रहेको भन्दै त्यसको विपक्षमा हुनुपर्ने जिकिर गर्नुभयो। कि छिमेकीलाई मनपरे मुख छाडेर गाली गर्ने स्कुलिङ छ कि भने घुँडा टेक्ने अभ्यास छ? हामी दुवै कुराको विपक्षमा हुनुपर्छ। हामी छिमेकीलाई मनपरी गाली गर्ने कुरा पनि गलत हो भन्छौँ, घुँडा टेक्ने काम पनि गलत हो भन्छौँ। हामी I to I कुरा गर्नुपर्छ, प्रमाण र ऐतिहासिक दस्तावेजको आधारमा भन्नेमा छौँ, पोखरेलको भनाइ थियो। साथै उहाँले राष्ट्रिय सङ्कटको बेलामा कङ्ग्रेस र कम्युनिस्ट मिलेको उदाहरण दिँदै प्रतिस्पर्धी हुन् भन्ने कुरा पनि बिर्सन नहुने जिकिर गर्नुभयो। कहिलेकाहीँ कम्युनिस्ट र कङ्ग्रेस बीचको प्रतिस्पर्धा अस्वस्थ हुने गरेको पनि उहाँको भनाइ थियो। सहकारी ठगीमा फरार पत्नीको अनिश्चितकालीन बिरामी बिदा स्वीकृत गराउन प्रधानाध्यापकलाई एमाले नेता ऋषिकेश पोखरेलले दबाब दिएको खुलेको छ। नयाँ पत्रिका .com प्रकाशित समाचार अनुसार मोरङको धनपालथान गाउँपालिका 4 कर्सिया स्थित उमागौरी सहकारी ठगीमा मुद्दा चलेपछि श्रीमती अञ्जला कोइरालाको अनिश्चितकालीन बिरामी बिदा स्वीकृत गर्न सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलले प्रधानाध्यापकलाई दबाब दिएको खुलेको छ। विराटनगरको शनिहाट स्थित विराट रात्रि माविकी शिक्षिका अञ्जला राज्यकै संरक्षणमा रहे पनि प्रहरीले फरार सूचीमा राखेको छ। स्रोतका अनुसार पोखरेलले अञ्जलाको बिदा स्वीकृतिका लागि विद्यालयमा निवेदन पठाई बिदा स्वीकृत गर्न प्रधानाध्यापक झङ्कनाथ पराजुलीलाई फोन गरेर दबाब दिएको छ। अञ्जलासहित 26 विरुद्ध 28 मङ्सिरमा उमागौरी सहकारी ठगी प्रकरणमा जिल्ला अदालत मोरङमा मुद्दा चलेको छ। मुद्दा दायरको भोलिपल्ट 29 मङ्सिरमा उनी विराटनगरको शहीद मैदानमा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा विद्यालयको तर्फबाट सहभागी भएकी थिइन्। तर 28 मङ्सिरमै विद्यालयमा 5 दिनको क्याबी बिदा लेखेर अनुपस्थित भएकी थिइन्। प्रहरीले 2 पुसमा पक्राउ पुर्जी जारी गरेको अञ्जलाको विद्यालयमा लिएको बिदा 5 पुसमा सकिएको छ। प्रहरीले घरमै रहेकी अञ्जलालाई फरार रहेको भन्दै सोधपुछसम्म गरेको थिएन। कैलालीमा कथित बोक्सीको आरोप लगाउँदै महिलामाथि कुटपिट गर्ने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। भजनी नगरपालिका 1 गैनैयाकी 28 वर्षीय महिलालाई बोक्सी भन्दै निर्घात कुटपिट गर्ने गुरुवास सहितका 4 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा भजनी नगरपालिका 1 का 28 वर्षीय मनोज चौधरी, 51 वर्षीय बाबुराम चौधरी, 45 वर्षीय लाहनु चौधरी र 35 वर्षीय रूपा चौधरी रहेको कैलालीका प्रमुख प्रहरी परीक्षक एसपी पदमबहादुर विष्टले जानकारी दिनुभयो। उहाँका अनुसार 28 वर्षीय महिलामाथि बोक्सीको आरोपमा कुटपिट गरेको किटानी जारी परेपछि चारैजनालाई इलाका प्रहरी कार्यालय भजनीले पक्राउ गरेको छ। किटानी जारी दिएका मध्ये 2 जना फरार रहेकाले उनीहरूको खोजी जारी छ। पक्राउ परेका मध्ये मनोज चौधरी गुरुवा रहेको प्रहरीको भनाइ छ।
बुधबार बिहानदेखि देशभर देखिएको बादल अपराह्नदेखि हटेर मौसम घमाइलो बन्दै गएको मौसमविदले बताएका छन्। तर शुक्रबार बेलुकी फेरि अर्को पश्चिमी वायुको प्रभावले बदली र वर्षा हुने सम्भावना छ। यो प्रणालीले अन्य प्रदेशको तुलनामा सुदूरपश्चिममा बढी वर्षा गराउने पूर्वानुमान छ। शनिबार पनि देशभर पूर्णतया बदली हुने र काठमाडौँसहित केही भागमा हल्का वर्षाको सम्भावना छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले मङ्गलबार काठमाडौँ उपत्यकासहित केही स्थानमा फाटफुट्ट वर्षा भएको थियो। उच्च पहाडी तथा हिमाली भेगमा पनि हिमपात भएको थियो। मङ्गलबारको तुलनामा मौसम सफा रहने मौसमविदको भनाइ छ। बिहान पख काठमाडौँ उपत्यकामा लागेको आंशिक बादल केही घण्टापछि हटेको थियो भने अपराह्नदेखि घमाइलो मौसम बनेको थियो। तर शुक्रबार बेलुकी केही पश्चिमी वायुको प्रभावले बदली र वर्षा हुने सम्भावना छ। यो प्रणालीले पश्चिम नेपालमा राम्रै वर्षा हुने देखिन्छ, पोखरेलले भन्नुभएको छ। जलवायुविद डाक्टर धर्मराज उप्रेती पनि अघिल्ला दिनको तुलनामा अलि बलियो पश्चिमी वायु प्रणाली नेपाल भित्रिन लागेको बताउनुभयो। यसको प्रभावले शुक्रबार रातिदेखि आइतबारसम्म हिमपात र वर्षा गराउने सम्भावना रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, पहिलेको तुलनामा अलि बलियो प्रणाली भित्रिँदैछ, त्यसले काठमाडौँ उपत्यका आसपासमै हिउँ पर्न सक्छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले आगामी 24 घण्टामा मुलुकभरका पहाडी क्षेत्रमा आंशिक बदली रहने तथा तराईका धेरै स्थानमा पनि बदली भई उसो लाग्ने सम्भावना रहेको जनाएको छ। विभागले बिहिबार बिहान पनि तराई र उपत्यकाका केही स्थानमा उसो लाग्ने सम्भावना रहेको बताएको छ। यसबाट जाडो महसुस हुने हुँदा स्वास्थ्य, यातायात, नागरिक उड्डयन क्षेत्रमा आंशिक असर पर्न सक्ने भएकाले सतर्कता अपनाउन महाशाखाले सम्बद्ध सबैमा अनुरोध गरेको छ। स्याङ्जाको कालीगण्डकी गाउँपालिका 3 मा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। मङ्गलबार राति लु 4 त 7831 नम्बरको ट्र्याक्टर दुर्घटनामा परी बाराका सब्दुल अन्सारीको घटनास्थलमा मृत्यु भएको स्याङ्जा प्रहरीले जनाएको छ। बाराका 24 वर्षीय अर्जुन शाह, कलैयाका 26 वर्षीय सलामुद्दिन मन्सुरी र गढीमाईका 14 वर्षीय सिकन्दर यादव घाइते भएको प्रहरीले जनाएको छ। शाह र मन्सुरीको अवस्था गम्भीर रहेको प्रहरीको भनाइ छ। कालीगण्डकी अस्पताल मिर्मी स्याङ्जामा सामान्य उपचार पश्चात थप उपचारका लागि राति नै लुम्बिनी मेडिकल कलेज प्रवास पाल्पा पठाइएको छ। मोरङको कटहरी गाउँपालिका 2 मा अचेत अवस्थामा फेला परेकी महिलामाथि सामूहिक बलात्कार गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा एकजना भारतीय नागरिक हुन्। मंगलबार मोरङको जहदा गाउँपालिका 3 की 23 वर्षीय महिला घरदेखि करिब 2 किलोमिटर टाढा कटहरी गाउँपालिका 2 मा पर्ने खेतबारीको बीचमा रहेको बाँसको झ्याङमा सल्ले मुख थुनेर हातखुट्टा बाँधेको अवस्थामा अचेत अवस्थामा फेला परेकी थिइन्। अचेत अवस्थामा भेटिएर उद्धार गरिएकी महिलाको बयानका आधारमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। प्रहरी स्रोतका अनुसार पक्राउ पर्नेमा कटहरी गाउँपालिका 2 का 19 वर्षीय मोहम्मद रजमान, सोही स्थानका 19 वर्षीय सोनु कुमार शाह र भारतको अर्या कुसा कट्टा बस्ने 19 वर्षीय मो गुलजार रहेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी वेदप्रकाश जोशीले पक्राउ परेकाहरूमाथि अनुसन्धान भइरहेको बताउनुभयो। मङ्गलबार दिउँसो पराल लिन गएकी महिलाले हातखुट्टा बाँधेको अवस्थामा ती महिलालाई भेटेपछि प्रहरीलाई खबर पुगेको थियो। स्थानीयको सहयोगमा प्रहरीले महिलाको उद्धार गरी कोशी अस्पतालमा भर्ना गरेको थियो। महिलाको स्वास्थ्य अवस्था सुधारोन्मुख छ। प्रहरीका अनुसार घरबाट शौच गरेर निस्केकी महिलालाई 3 जनाको समूहले सिटी सफारीमा राखी कटहरी 2 स्थित बाँस झ्याङमा लगेर हातखुट्टा बाँधेर जबरजस्ती करणी गरेको प्रारम्भिक अनुसन्धानका क्रममा खुलेको छ। घटनाको विषयमा प्रहरीले सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको मोरङ प्रहरी प्रमुख नारायण चिमरियाले जानकारी दिनुभयो। नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा नेपाली सर्वोत्कृष्ट खेलाडी दिपेन्द्र सिंह ऐरीले पाएको कारको कर शारदा ग्रुपले दिने भएको छ। एसपीजी अटोमोबाइल्स प्रणाली अमोडा एन्ड जेइको लागि नेपालमा आधिकारिक वितरकको अभिभावक कम्पनी शारदा ग्रुपले कर आफै दिने निर्णय गरेको छ। दिपेन्द्र सर्वोत्कृष्ट खेलाडी हुँदै ओमोडा E5 deluxe SUV पाएका थिए। पुरस्कार पाएको सो कारको आकस्मिक लाभ करबाट दिपेन्द्रले 15,50,000 रुपियाँ कर तिर्नुपर्नेछ। कार दिने कम्पनी शारदा ग्रुपले नै कर तिर्दिने बताएको छ। शारदा ग्रुपका अध्यक्ष शिवरतन सारडाले अहिले खेलाडीलाई धेरै भार नपरोस् भनेर आफूहरूले नै कर दिने बताउनु भएको छ। दिपेन्द्रलाई हामीले 62 लाखको कार दियौँ, 60-62 लाखको कार नै दिइसकेपछि 15 लाख कर पनि हामी नै तिरिदिउँ भनेर यो निर्णय गरेका हौँ, उहाँको भनाइ छ। आयकर ऐन अनुसार नेपाल सरकारले पुरस्कारमा लाग्ने करमा छुट भने दिन सक्छ। नेपाल सरकार मन्त्रीपरिषदले निर्णय गरी दिपेन्द्रले पाएको पुरस्कारमा कर छुट दिने व्यवस्था आयकर ऐनमा छ, तर सरकारले त्यता ध्यान नदिएपछि कार दिने कम्पनीले नै कर तिरिदिन लागेको हो।
बुधबार सुनचाँदीको भाउ सामान्य घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार यस दिन सुन प्रति तोला 100 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 1,49,800 रुपियाँ रहेको सुन बुधबार 1,49,700 रुपियाँमा झरेको हो। चाँदीको भाउ तोलामा 5 रुपियाँ घटेको छ। चाँदीको मूल्य 1800 रुपियाँ पुगेको छ। अघिल्लो दिन प्रति तोला 1805 रुपियाँमा चाँदीको कारोबार भएको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। काजाकिस्तानको अक्ताउ सहरमा बुधबार भएको यात्रुवाहक जहाज दुर्घटनामा सवार 67 जना मध्ये 25 जनाको जीवितै उद्धार गरिएको छ। काजाकिस्तानको आपतकालीन मन्त्रालयका अनुसार विमानमा सवार 25 जना यात्रुहरूको जीवितै उद्धार गरिएको र जसमध्ये 22 जनालाई उपचारका लागि अस्पताल लगिएको छ। जहाज अवतरण गर्ने क्रममा विमानमा आगो लागेको बताइएको छ। दुर्घटनामा परेको एम्ब्रेयर 190 विमानमा 62 यात्रु र एकजना चालक दलका सदस्य थिए। समाचार एजेन्सी रोइटर्सले रुसी समाचार एजेन्सीहरूलाई उद्धृत गर्दै लेखेको छ, यो विमान अजरबैजान एयरलाइन्सको जुन बाकुबाट रुसको चेचन्या स्थित ग्रोजीतर्फ जाँदै थियो, तर बाक्लो हुस्सुका कारण उक्त विमानको रुट परिवर्तन गरिएको थियो। अमेरिकी एयरलाइन्सले सफ्टवेयर आउटलेटपछि सबै उडानहरू रद्द गरेको छ। एयरलाइन्सको अनुरोधमा युएस फेडरल एभिएसन एडमिनिस्ट्रेसनले राष्ट्रव्यापी रूपमा अमेरिकी एयरलाइन्सका सबै उडान रद्द गरेको थियो। अमेरिकी एयरलाइन्सको प्रवक्तालाई उद्धृत गर्दै सीएनबीसीले एयरलाइन्सले आफ्नो उडान बिहान मात्रै सुरु गरेको जनाएको छ। मङ्गोलियाको 60% भन्दा बढी भूभाग हाल हिउँले ढाकेको मौसम विज्ञान तथा वातावरणीय अनुगमनका लागि राष्ट्रिय एजेन्सीले जनाएको छ। देशभरका 21 प्रान्तहरूमध्ये 5मा हिउँ परेको छ। मङ्गोलियाको मौसम एजेन्सीले देशका अधिकांश भागहरूमा अत्याधिक हिमपात हुने पूर्वानुमान गरेको छ। इरानका विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले सिरियाको सत्तारूढ समूहसँग देशको कुनै प्रत्यक्ष सम्बन्ध नरहेको बताएका छन्। इरान र सिरियाको सत्तारूढ समूहबीच प्रत्यक्ष सञ्चार माध्यम खुलेको भन्ने प्रश्नको जवाब दिँदै उनले पत्रकार सम्मेलनमा उक्त टिप्पणी गरेका हुन्। सिरियामा इरानको अडानको सन्दर्भमा उनले अरब राज्यको सार्वभौम सत्ता र अखण्डतालाई कायम राख्नुपर्ने र यसको भविष्य सिरियाली जनताले विनाशकारी विदेशी हस्तक्षेप बिना तय गर्नुपर्ने बताएका छन्। रुसी सेनासँगै उत्तर कोरियाली सैनिकको उपस्थितिले युद्धको क्रममा अहिलेसम्म ठूलो असर नपरेको युक्रेनी सैन्य गुप्तचर अधिकारीहरूले बताएका छन्। किभका अनुसार करिब 500 अधिकारी र 3 जना जनरलसहित 12,000 उत्तर कोरियाली सैनिक सीमा क्षेत्रमा कार्यरत छन्। रुस र उत्तर कोरिया दुवैले फ्रन्टलाइनमा आफ्नो संलग्नताको पुष्टि गरेका छैनन्। युद्धमा उत्तर कोरियालीहरूको संलग्नताले स्थिरतामा खासै प्रभाव पारेको छैन, युक्रेनी सैन्य गुप्तचर सेवाका प्रवक्ताले भनेका छन्। त्यो त्यति सैनिकहरूको ठूलो संख्या होइन। उत्तर कोरियाली सेनालाई आधुनिक युद्ध, विशेष गरी ड्रोनको बारेमा थोरै मात्रै अनुभव भएको उनको भनाइ छ। तर कोरियाली सेना परम्परागत हतियारको प्रयोग र शैलीको युद्धमा भने पोख्त भइरहेको पाइएको छ। उनले भनेका छन्, उनीहरूले पनि सिकिरहेका छन् र हामी शत्रुलाई कम आँक्न सक्दैनौँ। हामी देख्न सक्छौँ उनीहरूले पहिले नै आफ्ना गतिविधिहरूमा केही चिजहरूमा ध्यानमा राखिरहेका छन्। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले यसै हप्ता उत्तर कोरियाका करिब 3000 सैनिक मारिएको र घाइते भएको दावी गरेका थिए। दक्षिण कोरियाले सोमबार 1100 जना मारिएको र घाइते भएको जानकारी दिएको थियो। दक्षिण कोरियाका अनुसार उत्तर कोरियाले रुसमा सैन्य शुद्धिकरणका लागि नयाँ समूहहरू पठाउने वा पहिले नै लडिरहेकाहरूलाई राहत दिन र ड्रोनहरू पठाउने तयारी गरिरहेको देखिन्छ। टर्कीले सन् 2025को लागि श्रमिकको न्यूनतम ज्याला 30%ले वृद्धि गर्ने भएको छ। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले श्रमिकको न्यूनतम तलब 630 अमेरिकी डलर पुर्याउने घोषणा गरेका छन्। न्यूनतम पारिश्रमिक निर्धारण आयोगको अङ्कारामा भएको चौथो बैठकपछि श्रम तथा सामाजिक सुरक्षा मन्त्रीले यो वृद्धिले श्रमिकको हित वृद्धि हुने बताएका छन्। मन्त्री इसी खानले यो निर्णयले देशको आर्थिक स्थायित्वलाई मजबुत बनाउने पनि विश्वास व्यक्त गरेका छन्। यद्यपि टर्किस कन्फेडरेसन अफ ट्रेड युनियनले तलब वृद्धि प्रस्तावको सूचना समयमै नदिएको भन्दै बैठकमा उपस्थित थिएन। टर्की आइएसका अध्यक्षका अनुसार यसअघि 45% वृद्धि र 20% सामाजिक हिस्सासहित 29,583 लिरा 845 डलरको खुद ज्याला हुनुपर्ने माग गरिएको थियो। युनियनले यो सङ्ख्याभन्दा कम कुनै पनि निर्णयलाई अनुमोदन नगर्ने दोहोऱ्याएको थियो। यसैबीच टर्कीको वार्षिक मुद्रास्फीति दर नोभेम्बरमा 47.09%मा झरेको छ। यो सन् 2023 जुन यताकै न्यून स्तर हो।
अमेरिकी राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले समग्र ग्रिनल्यान्ड खरिद गर्ने आफ्नो चाहनालाई दोहोऱ्याएपछि डेनमार्कको सरकारले उत्तरी ध्रुव स्थित आफ्नो उक्त भूभागको रक्षा खर्चमा ठूलो वृद्धि गरेको छ। डेनमार्कका रक्षा मन्त्रीले उक्त प्याकेज डेनिस मुद्रा क्रोनमा दोहोरो अङ्कको अर्बमा वा कम्तीमा 1.5 अर्ब डलर बराबरको भएको उल्लेख गरेका छन्। उनले उक्त घोषणा गर्नु परेको समयलाई भाग्यको विडम्बनाका रूपमा व्याख्या गरेका छन्। सोमबार ट्रम्पले उक्त विशाल द्वीपमाथिको स्वामित्व र नियन्त्रण अमेरिकाका लागि अपरिहार्य आवश्यकता बनेको बताएका थिए। ग्रिनल्यान्ड डेनमार्कको स्वायत्त भूभाग हो र त्यहाँ संयुक्त राज्य अमेरिकाको ठूलो अन्तरिक्ष केन्द्र रहेको छ। अमेरिकाका लागि उक्त भूभागको रणनीतिक महत्त्व छ, किनकि त्यो उत्तर अमेरिकाबाट युरोप पुग्ने सबैभन्दा छोटो मार्ग पनि हो। ग्रिनल्यान्डमा प्रमुख खनिजहरूको ठूलो भण्डार छ। डेनमार्कले ग्रिनल्यान्डमा के केमा लगानी गर्दैछ त? पाउलसनले आफूले घोषणा गरेको खर्च सम्बन्धी उक्त प्याकेजले दुईवटा नयाँ निगरानी जहाजहरू खरिद गर्ने, दुईवटा लामो दूरीका ड्रोनहरू किन्न र बरफ भएको क्षेत्रमा तैनात गर्न दुईवटा थप कुकुर सहितको निगरानी टोली स्थापना गर्न सकिने बताएका छन्। उक्त बजेटबाट ग्रिनल्यान्डको राजधानी नुकमा अवस्थित आर्कटिक कमान्डको मुख्यालयमा कर्मचारीहरू थपिने र ग्रिनल्यान्डमा रहेको तीनवटा प्रमुख गैरसैनिक विमानस्थलहरूमध्ये एउटाको स्तरोन्नति गरेर त्यसलाई F-35 supersonic लडाकु विमान तैनात गर्न मिल्ने बनाइने पनि उनले जनाएका छन्। ट्रम्पले किन त्यस्तो भनेका थिए त? यो घोषणा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसियलमा ग्रिनल्यान्डको स्वामित्व अमेरिकामा रहनु अत्यावश्यक रहेको लेखेपछि आएको हो। ट्रम्पले लेखेका थिए, राष्ट्रिय सुरक्षा र विश्वभरको स्वतन्त्रताका लागि संयुक्त राज्य अमेरिका ग्रिनल्यान्डको स्वामित्व र नियन्त्रण अपरिहार्य आवश्यकता बनेको महसुस गर्छ। ग्रिनल्यान्डका प्रधानमन्त्री मोटी एदेयरले ट्रम्पको धारणाबारे प्रतिक्रिया दिँदै भनेका छन्, हामी बिक्रीका लागि उपलब्ध छैनौँ। तर उनले आफूहरू विशेष गरी छिमेकीहरूसँग सहकार्य र व्यापारका लागि खुल्ला रहनुपर्ने बताएका छन्। विश्लेषकहरूले प्रतिरक्षा खर्च बढाउने यो योजना लामो समयदेखि छलफलमा रहेको र यसलाई ट्रम्पको धारणा पछिको प्रत्यक्ष जवाबका रूपमा हेर्न नहुने बताएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।